नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी काठमाडौँ महानगरपालिकाको कुरा गर्छौँ। त्यही महानगरपालिका जहाँ अलिकति पानी पर्नासाथ सडकैभरि स्विमिङ पुल पाइन्छ। त्यही महानगरपालिका जहाँ खाल्डा खुल्डी बाहेकको सडक देख्न गाह्रै पर्छ। अनि त्यही महानगरपालिका जहाँको सडक छेउबाट हिँड्दा नाक थुन्नै पर्छ। र त्यही महानगरपालिका जसलाई आफ्नो घाँसै काटेर कर तिर्नुपर्छ, फोहोर उठाएको मात्रै 200 भन्दा धेरै, तर फोहोर उठ्दैन। अनि विश्वको यस्तो काठमाडौँ महानगरपालिका मात्रै महानगरपालिका होला जसका पूर्वाधार हेर्दा हँ भनेर प्रश्न उठाउन मन लाग्छ। त्यही काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङ आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ त नेपाल सरकारको अधिकृतबाट जागिर सुरु गरेर काठमाडौँ महानगरपालिकाको प्रमुख, अहिले कर्मचारी प्रशासनले चलाइरहेछ नगरपालिका महानगरपालिका। यत्रो समय काम गर्नुभयो, विश्वका धेरै देशका महानगरपालिका पनि हेर्नुभयो होला। यो महानगरपालिका भनेको चाहिँ त्यसको पूर्वाधार के हुनुपर्छ रुद्र सर?
यसको चाहिँ यस्तो छ, यो तत्काल यो हामीले धेरै चिजहरू हामीले एउटा यस्तै हो भनेर भन्न सकिँदैन। प्रत्येक देशको अवस्था होइन, यसको लागि पूर्वाधार त हुनुपर्छ, साँच्चै नै एउटा पूर्वाधार हुनुपर्छ।
होइन, एउटा मेट्रोपोलिस हुनका लागि चाहिने केही त हुन पर्यो नि।
यो पूर्वाधार भने रातारात बन्ने पनि होइन, एउटा कुरा। अर्को कुरा यसको विभिन्न जिम्मेवारीहरू चाहिँ अहिले क्रस कटिङ इस्यु हुन्छ। जस्तै कि सडकको जिम्मेवारी एउटा लिइरहेको हुन्छ, त्यसपछि खानेपानीको जिम्मेवारी अर्कोको छ, त्यसपछि गएर उसको पानीको जिम्मेवारी अर्को छ, ढलको जिम्मेवारी अर्को छ। समग्रतामा हामीले संस्थागत जिम्मेवारी कसको हो भन्ने एउटा पाटो छ। अर्को कुरा के हो भने हामी हरेक चिज सुरुवात नै गलतबाट सुरु गर्छौँ कि अस्ति अघि सुरुमा यहाँले भन्नुभयो महानगर यस्तोबाट, हाम्रा धेरै चिज राम्रा पक्ष पनि छन् जुन चाहिँ हामीले इग्नोर गरिरहेछौँ कि हामीले होइन।
के चिज राम्रो छ हाम्रो
हाम्रो त यता सुन्नु न, हाम्रो विगतदेखिको इतिहास, काठमाडौँदेखिको इतिहास भन्ने हो भने संसारमा अहिले नाम चलेका यो चाहिँ विश्वका सहरहरू को नामनिशान नहुँदाखेरि बनेको यो सहरहरू हो।
भनेको इतिहास थियो, त्यो भएर यसलाई महानगरपालिका एउटा बनाइदिएको
कतिपय ठाउँमा इतिहास छ होइन, यो चाहिँ इतिहास सँगसँगै हामीले चाहिँ धेरै चिजहरू यसमा छ। हामीसँग पूर्वाधारहरू क्रमशः विकास हुँदै गएको हो। समग्र देश जसरी चलेको छ महानगरपालिका पनि त्यसरी चल्छ।
होइन। मैले तपाईँलाई त्यस्तो सोधे होइन, मैले बडो अज्ञानता भएर सोधेको क्या।
महानगरपालिका सिङ्गो चिज बन्ने होइन। हजुर हजुर
तपाईँ नगरपालिका भन्नुहुन्छ, तपाईँ उपमहानगरपालिका भन्नुहुन्छ, तपाईँ महानगरपालिका भन्नुहुन्छ, तपाईँ मलाई जवाफ दिनुहोला यत्रो देशको एउटा महानगरपालिका त हो नि यो भनेर।
हजुर हजुर
तर एउटा महानगरपालिका बन्नका लागि चाहिने सामान्य पूर्वाधार हामीसँग छन्।
हजुर। यस्तो छ, हामीसँग पूर्वाधारका धेरै पक्षहरूमध्ये हामीले यहाँले जस्तो भन्नुभएको साँच्चैकै सडक हामीसँग अन्तर्राष्ट्रिय स्तरको छ छैन, एउटा पाटो छ, साँच्चै नै अन्तर्राष्ट्रिय स्तरको छैन भनौँ न उसमा।
अहिले अलिकति अलि बन्यो सडक चाहिँ,
हजुर, अब यसमा चाहिँ अब सबै अघि यहाँले भन्नुभएको छ यसको जिम्मेवारी पक्ष के हो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। जस्तो कि सडक अहिले बिस्तारै सडकको कारणले केही बनेको छ, केही बन्दैछ। अझै पनि धेरै ठाउँमा रातो चिन्ह लागेको ठाउँ छ, रातो चिन्ह लगाइरहेको छ। अहिले भूकम्पको कारणबाट रातो चिन्ह लगाएको ठाउँ भत्किन सकेको अवस्था छैन। त्यसमा पनि सबै चिज महानगरपालिका गर्दैन। त्यसमा हामी सपोर्टिङ रोलमा जस्तो कि 8 मिटरभन्दा तलको बाटोहरू हामी अहिले भर्खर मात्र महानगरपालिकाले सुरु गरेको हो सडक विस्तारको क्रममा। त्यसपछि बस्ती विकासको क्रममा हाम्रो सहरी विकास मन्त्रालय छ, सहरी विकासले एउटा काम गर्छ। हामी महानगरपालिका त्यो भित्रको एउटा कम्पोनेन्ट हो, किनकि त्यो समग्रमा सिङ्गो नेपाल हो। अब ढलको लागि एउटा छुट्टै अर्को निकाय छ, अब त्यसको सँगसँगै अब केयुकेएल छ, त्यसपछि हाम्रो चाहिँ भ्याली बोर्ड छ, त्यसपछि त्यसले उयो गर्छ। हामी अनि टेलिकम पनि छ।
खन्नलाई त टेलिकम पनि छ,
यहाँ दुई तिनवटा कुरा के छ भने महानगर मात्रै यो सबै चिजको जिम्मेवारी होइन, तर महानगरमा पछिल्लोचोटि के हो भन्दाखेरि लामो समयदेखि जनप्रतिनिधि विहीन भएको अवस्थामा राजनीतिक अस्थिरताको कारण सँगसँगै यो धेरै चिजहरू देखिएको छ। र अर्को कुरा चाहिँ के हो भने विकासका इन्डिकेटरहरू जति पनि छन् नि, यहाँ हामी यताउति भन्छौँ, यो समग्रमा देश जसरी चलेको छ महानगर पनि त्यसरी चल्ने। मैले अघि नै पनि भने यो यो ऊ चाहिँ के छ भने एउटै चिज मात्रै सम्हालेर एउटै चिज सम्हालिने अर्को चिज नसम्हालिने भन्ने हुँदैन।
लथालिङ्गे देशको भत्ताभुङ्गे चाला।
हरेक चिज अहिले सम्हालिँदै आएको अवस्था चाहिँ हो। अहिलेसम्म आउँदाखेरि
तपाईँलाई पख्नुहोस् है, हिजो बेलुकीतिर तपाईँ कता हुनुहुन्थ्यो?
म काठमाडौँ यहीँ थिएँ।
सडकमा नि घुम्नुभयो?
होइन, तपाईँले भन्न खोज्नु भयो भने मैले बुझेँ। हामीले धेरै ठाउँमा यो चाहिँ के छ भने यो ढलको कुरा गर्नुभयो जस्तो लाग्छ मलाई, बाटोमा धेरै पानी उसमा होइन, स्विमिङ पुल भन्दा मैले भन्न खोजेँ ढलका धेरै ठाउँमा हाम्रो आउटलेटहरू ढलका व्यवस्थापनहरू सही ढङ्गबाट भयो कि भएन भन्ने एउटा पाटो छ।
होइन, स्विमिङ पुलको कुरा गरे।
पूर्वाधारको विकासको हाम्रा चाहिँ संरचनाहरू बनाउँदाखेरि हामी कुन ढङ्गबाट बनाउँछौँ भन्ने अर्को पाटो छ। दोस्रो पाटो भनेको हामीले त्यो पब्लिक एवेरनेस कति छ भन्ने कुरा हामीले त्यही भएर महानगरपालिकाले यो वर्ष तपाईँले स्विमिङ पुलकै कुरा गर्दाखेरि यो वर्षबाट हामीले प्लास्टिक जन्य खोलहरू उत्पादन हुन्छ, जस्तो कि चाउचाउका खोलहरू, गुटखाका खोलहरू, त्यसपछि गएर विभिन्न वस्तुका खोलहरू क्या हामी खान्छौँ। हाम्रो त एकदम फेरि हामी अति नै स्वाभिमानका कुरा गर्छौँ, हामी फेरि फोहोर त जहाँ पाए त्यहीँ फाल्छौँ, हामी आफै पनि फाल्छौँ नि। त्यो फोहोर त्यो चिजहरू सबै चिज गरेर त्यो ढलहरू आउटलेटहरू पुरिने। कतिपय ठाउँमा चाहिँ अब हामीले धेरै पुरानो संरचनाहरू छ, पुरानो संरचनाहरू अहिलेसम्म पनि तपाईँ धेरै जस्तो लाग्छ त्यो जुद्ध शमशेर पालाको पानीको पाइपहरू अझै पनि प्रयोग भइरहेको अवस्था छ। समग्रमा हाम्रो होइन जनताको दोष होइन, समग्रमा यो के हो भने विकास निर्माण भनेको एकैचोटि फ्याट्ट लाएर हुने होइन।
त्यसमा जनताको दोष छ होइन? कहिले हुन्छ क्या, कहिले हुन्छ?
होइन, यो क्रम यता सुन्नु, यो त
राणाकालमा नि भएन, 30 वर्ष पञ्चायतमा नि भएन, 15 वर्ष प्रजातन्त्रमा नि भएन, 8 वर्ष लोकतन्त्रमा नि भएन।
हजुर होइन, यस्तो छ।
के तन्त्र आउनुपर्छ हुनलाई?
यसमा चाहिँ के हो भने यो यति एउटा चिज मात्रै छैन, यसलाई सुधार्नको लागि धेरै चिजहरू हामीसँग हाम्रो एटिच्युडमा चेन्ज हुनुपर्ने छ, हाम्रो चाहिँ विकासका चाहिँ तौर तरिकामा चेन्ज हुनुपर्ने छ, एकीकृत विकासका संरचनाहरूमा चेन्ज हुनुपर्ने छ, कार्यक्रमहरूको चाहिँ जुन मोडालिटी छ त्यसमा चेन्ज हुनुपर्ने छ। त्यही हुनाले अबको दिनमा हाम्रा धेरै फङ्सन त्यो गर्ने निकायहरू धेरै भए, काम गर्ने निकायहरू धेरै भए, सबै समन्वयको चाहिँ अभाव धेरै भयो।
समन्वय भएन।
त्यही हुनाले यो वर्षबाट हामीले काठमाडौँ महानगरपालिकाले के तयार गरेका छौँ भने एकीकृत पूर्वाधार नीतिहरू तयार गर्ने एउटा हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको पूर्वाधार बनाउँदाखेरि कुनै पनि निकायले कुन स्तरको बनाउने भनेर हामीले भन्दैछौँ, किनकि यसको जस अबजस अन्तर्गत हामीले आफैले लिनुपर्ने भएको हुनाले जस्तै कि ढल बनाउने निकायले ढल बनाइदिन्छ, तर त्यो ढलको चाहिँ त्यो साइज कत्रो हुनुपर्ने, त्यो कति हुनुपर्ने, त्यसको क्वालिटी कुन हुनुपर्ने त्यो हेर्दैन भने त्यसको टेन्सन पनि हामीले बोक्नुपर्ने हुन्छ। सडकले त्यो पिच गर्दाखेरि त्यसको कति क्वान्टिटीमा त्यो चाहिँ त्यो कति थिकनेस हुनुपर्ने, त्यसको चाहिँ ढलान गर्दा कति थिकनेस हुनुपर्ने, सार्वजनिक निर्माणको कुरा गर्दाखेरि कति हुनुपर्ने भनेर महानगरपालिकाले यो वर्षबाट के सुरु गरेका छ भने अब हामी चाहिँ पूर्वाधारको एउटा निश्चित मापदण्ड तयार गर्छौँ। महानगरपालिकाभित्र मापदण्डभित्र मात्रै सबैले चाहिँ पूर्वाधार निर्माण गरून् भन्ने हो। अर्को हाम्रो आशा हजुर हजुर
तर तपाईँले भनेकै रुद्र सर, म तपाईँलाई नै सहयोग गर्छु। काठमाडौँ महानगरपालिकाभित्र जे जति संरचना बन्छन्, विकास निर्माणको काम हुन्छ या जे कोही हुन्छ, कतिको जिम्मेवारी तपाईँहरूको होला, कतिको होइन, होइन?
हजुर हजुर
मान्छेले फेरि सबै कुरामा महानगरपालिकालाई गाली गरिदिएर मात्रै पनि भएन।
होइन, अहिले भनेको पनि धेरै चिज हाम्रोमा पर्दैन कि।
तर तपाईँहरूलाई जानकारी चाहिँ जरुरी छ, तपाईँहरूको समन्वय चाहिँ जरुरी छ।
हजुर हजुर
जस्तै सडक हामीले विस्तार गऱ्यौँ, हामीसँग काठमाडौँ विकास प्राधिकरण पनि छ, तर तपाईँहरूसँग समन्वय जरुरी छ।
हजुर हजुर
अहिले भूकम्प पछाडिको क्षतिको पुनर्निर्माणको विषय छ, त्यसका लागि छुट्टै संयन्त्र बनाउने कुरा छ, तर तपाईँहरूसँगको समन्वय बिना हुँदैन, होइन?
हजुर
यस कारणले तपाईँहरूले यो हाम्रो क्षेत्र होइन भनेर पन्छिन त पाइएन।
होइन, हामी त्यही भएर समन्वय, हामी त पूर्वाधारको एउटा मापदण्डै बनाउँदैछौँ कि अरू निकायले काठमाडौँ महानगरपालिकाभित्र काम गर्ने हो भने अब यो पूर्वाधारको यो स्तरभन्दा घटीमा काम गर्न हुँदैन भन्ने छ। एउटा कुनै निकायले बनाइदिन्छ, त्यसपछि भोलि गएर त्यो त्यही ढङ्गको चाहिँ त्यो पूर्वाधार चाहिँ कति वर्ष टिक्ने भन्ने हो। काठमाडौँ चाहिँ पश्चिममा के अरे अति दुर्गम जिल्लामा बनाउने बाटो र काठमाडौँ सहरभित्र बन्ने बाटो चाहिँ त्यही गुणस्तरको हुनु भएन, अलिकति गुणस्तरीय ऊ चाहिँ चाहियो भन्ने हो। अर्को पाटो अब हामी केही उसमा चाहिँ अब छलफल गर्दैछौँ, अब विकासका पूर्वाधारका विभिन्न निकायहरूसँग हामी छलफल गर्दैछौँ एकीकृत विकास।
छलफल तपाईँले सक्नुहोला कि नसक्नुहोला, वर्षमा 3-4वटै कार्यकारी प्रमुख चेन्ज हुन्छ महानगरपालिकामा।
होइन, यस्तो छ त्यो, होइन यस्तो छ, अब कार्यकारी म व्यक्ति फरक हो, तर हामी संस्थाले छलफल गर्ने हो क्या, होइन।
अनि के रहेछ भने क्या मैले नबुझे, एउटा मानिस योजना बुन्छ दिमागमा, त्यसलाई ब्ल्याक एन्ड व्हाइट पेपरमा उतार्छ, आफ्नो संयन्त्र मार्फत कार्यान्वयन गर्छ, उसलाई पनि एउटा समय चाहिन्छ होला नि।
हजुर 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 हजुर।
तर के छ त्यो काठमाडौँ महानगरपालिकाभित्र जसले गर्दा एक वर्षमा 4वटा टाउको घुम्ने मेचमाथि बस्न पर्छ?
अब यो चाहिँ मलाई पनि थाहा भएन, यो मैले यो मेरो हैसियतभन्दा माथिको कुरा अब होइन होइन, त्यसरी त्यो बलै गर्ने भन्ने यहाँले जसो मैले भने अब हाम्रो हेर्ने दृष्टिकोण के हामीले कसरी पर्सिभ गर्छौँ भन्ने कुरा चाहिँ फरक कुरा हो।
तपाईँ नि बलै गरेर आउनुभयो होला नि त्यहाँ।
मैले भन्न खोजेको के हो भने हरेक चिजहरू कहाँबाट सुरु गर्ने हो कि हरेक चिज यसबाट सुरु गर्ने हो या नोबाट सुरु गर्ने भन्ने कुरा हो।
तर यसबाट सुरु गर्नका लागि पनि त वातावरण चाहियो।
अब जस्तै होइन, वातावरण यस्तो छ, यो चाहिँ के हो भने अब यो चाहिँ पहिलाको कार्यकारीहरू अब आफ्नो कारणले जान चाहनुभयो या विभिन्न अरू कारणले जान चाहनुभयो। मभन्दा अगाडि कार्यकारी चाहिँ उहाँ आफै धेरैचोटि चाहिँ म चाहिँ सरुवा पाऊँ भनेर उहाँले धेरै ठाउँमा भन्नुभएको कारणले उहाँ आफै धेरैचोटि भनेको कारणले उहाँ आफै जानुभयो। अब उहाँले चाहिँ उसमा
तर तपाईँ यसो भन्नुहुन्छ, मानिस चाहिँ के भन्छन् भने काठमाडौँ महानगरपालिका देख्दा दरिद्र छ, तर भित्र त्यहाँ असाध्यै ठुलो आकर्षण छ, त्यही भएर मान्छे मरिमेट्छन् भन्छन्।
हजुर हजुर होइन होइन, त्यसरी जस्तै कि म आफै पनि आकर्षण भएर रहर गरेर आएको मान्छे चाहिँ होइन। मैले यो आवश्यकता भूकम्पपछिको यो अवस्थामा 16-17 जना सहसचिवहरूले कसैले यहाँ आउन रहर नगरेपछि धेरैजना ऊ भएपछि बाध्य भएर म अर्कै मन्त्रालयमा भएको मान्छे बाध्य भएर आएको मात्र। म त्यति म थिइनँ, म वाणिज्य मन्त्रालयमा
तपाईँ सायद अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो, वाणिज्यमा हुनुहुन्थ्यो।
थिएँ, यो चाहिँ के हो भने अब हाम्रो मन्त्रालयकै अहिले 11 जना सहसचिव पनि उहाँहरू आउन रहर गर्नु भएन भनेपछि यो रहर होइन। जसरी तपाईँहरूले बाहिर पर्सिभ गर्नुहुन्छ यो त्यति सजिलो पनि छैन। काठमाडौँका 5-7 वटा मन्त्रालय जोड्दा बल्ल महानगरपालिका जत्रो हुन्छ। 2200 कर्मचारी छ। विभिन्न समस्याहरू तपाईँले भन्नुभयो, सडकले बिगारिदिन्छ, सबभन्दा पहिला गाली गर्न महानगरपालिका आइपुग्छ। ढल निकासको राम्रो प्रबन्ध अरूले त्यो गर्नेले बिगारिदिन्छ, सबभन्दा पहिला कराउन हामी कहाँ आइपुग्छ। विद्युतको समस्या आउँछ, सबभन्दा पहिला विद्युत प्राधिकरणमा जाँदैन, महानगरपालिका आउँछ। कसैका घर झगडा पऱ्यो सबभन्दा पहिला पुलिस कहाँ जानुभन्दा पहिला उसो महानगरपालिका आउँछ। कसैलाई छिमेकीलाई रिस उठ्यो, छिमेकीको घर अग्लो देख्यो त्यसलाई रिस उठ्यो भने उजुरी गर्न अदालत जानुभन्दा प्रहरीमा जानुभन्दा पहिला महानगरपालिका आइपुग्छ। कसैका घर भत्किन लाग्यो त्यसको उसमा आइपुग्छ। यो त्यति सजिलो जति बाहिरबाट यहाँले भन्नुहुन्छ मल्टी डाइमेन्सन कुराहरू, यो यसमा 26 वटा मन्त्रालय छ कि यो भित्र।
अच्छा, ठिकै छ। तर विनाशकारी भूकम्प पछाडि तपाईँ त्यहाँ आउनु भएको छ, तपाईँहरूले बजेट पनि सार्वजनिक गर्नुभएको छ होइन?
हजुर
सम्भवतः ठुलो चुनौती यतिखेर होला, त्यहाँ विनिर्माण पनि छ, पुनर्निर्माण पनि छ होइन?
हजुर हजुर।
केही योजना बनाउँदै हुनुहोला
हामी केही अब नबनाइ नहुने अवस्था छ। जस्तै कि यहाँले भन्नुभयो आकर्षण देखेर भने मेरो एउटा आकर्षण चाहिँ के हो भने काठमाडौँको लाई जुन अवस्थामा छ अहिले त्यसकोमा जिम्मेवारी लिएर भोलिका दिनमा एउटा लाइन एउटा ट्र्याकसम्म लगाइदिने रहर गरेर आएको हो। म चाहिँ लामो समय बस्छु, म पनि हजुर अनि केही न केही सकिन्छ, किनकि अब यो यति ठुलो चुनौती छ, धेरैजना रहर गर्नु भएन, धेरैजना पछि हट्नुभयो।
भनेको तपाईँको दिमागमा सकिन्छ यस भन्ने थियो
म केही न केही चुनौतीलाई पार गर्ने, म पनि फेरि तपाईँले भने जस्तो फेरि लामो समय म पनि बस्दिनँ, म पनि चाहेर नि बस्दिनँ, किनकि यो बस्ने त्यति बस्नलाई त्यति रहर योग्य लायकको निकाय होइन। तपाईँले फेरि केही समयपछि मेरो पनि सरुवा भयो भने तपाईँले चाहिँ अरू कुनै निकायले भन्नुभयो भने मेरो पनि अब केही समयपछि अर्थात् एक वर्ष म्याक्सिमम् एक वर्षभित्र म पनि जान सक्छु।
होइन? तपाईँहरू त कर्मचारी प्रशासनको मान्छे, स्थानीय निकायको चुनावकै पनि कुरा चलिरहेछ, फेरि त्यहाँ आफ्ना मान्छे लाने तान्ने कुरा पनि होला,
हजुर हजुर, अनि त्यो उ गर्न सकिन्छ। हजुर, अनि त्यसपछि एउटा कुरा के हो भने अब केही गर्न सकिन्छ भने हामीले अब पुनर्निर्माण प्राधिकरण पनि बनाएको छ केन्द्रमा। हामीले पनि एउटा पुनर्निर्माण महानगर स्तरीय पुनर्निर्माण समिति गठन गरेका छौँ। त्यो पुनर्निर्माण समिति गठन गरेर हामी केही उसमा चाहिँ अगाडि ब्रेक थ्रु गर्न सक्छौँ कि भनेर प्रयासहरू हामी गर्दैछौँ।
त्यो चाहिँ कागजमै छ होइन?
होइन कागजमा
काममा त भत्किएको घर हटाउने काम पनि भएको छैन।
होइन हटाइरहेका छौँ हामी धेरै चिजमा। त्यो बिस्तारै यो चाहिँ कस्तो छ भने त्यसरी एकैचोटि चाहेको जसरी हटाउन पनि सकिने अवस्था पनि हुँदैन। कतिपय ठाउँमा तपाईँ काठमाडौँको भित्र
गलगैँती पनि छैन, एउटा पिक पनि छैन।
होइन, त्यो समस्या त जो जहाँसुकै हो, यो चाहिँ महानगरपालिकाको मात्रै होइन, केन्द्रीय सरकारको त्यो समस्या छ। जस्तै कि यो स्रोत साधन त साँच्चै भन्नुहुन्छ भने तपाईँको यही टेलिभिजनमा पनि स्रोत साधन जति अन्तर्राष्ट्रिय CNN हुनुपर्थ्यो त्यति त यहाँ पनि छैन। त्यो चिज चाहिँ हरेक चिजमा खड्किया छ कि तपाईँमा जति खड्किया छ ममा पनि त्यति खड्किया छ, तर हामीसँग अप्टिमम प्रयोग गर्ने हो क्या।
तर आवश्यकता आविष्कारको जननी हो भन्छन् होइन?
हजुर, सम्भावना छ।
तर तपाईँहरू जुन प्रकारको तयारी गरेर बस्नुपर्ने हो या अहिले गर्नुपर्ने हो होइन, तपाईँहरूले अनुमति दिएर बनाएका घर कस्ता रहेछन् भन्ने कुरा त देखियो नि त अहिले।
हजुर, यस्तो छ। त्यो पनि अनुमतिको पनि विभिन्न उ छ। अस्ति एउटा मैले नेपाल पत्रिका हेरेको थिएँ मैले, उहाँको साप्ताहिकमा एउटा रिपोर्टिङ, राम्रो रिपोर्टिङ थियो। यो चाहिँ के हो भने त्यो पत्रिकामा तपाईँले आफै यसो हेर्नु होला। मैले भन्न खोजेको के भने तपाईँ कतिको कानुनको पालना गर्नुहुन्छ त्यसमा भर पर्छ। तपाईँलाई बागमतीमा बाढी आइरहेछ नजानु भनेर भन्दा भन्दै तपाईँ त्यो बागमतीमा हम्फाल्नुहुन्छ भने त्यो धेरै कसैको केही लाग्दैन, समाउनु तयारसम्म गर्न होइन।
यहाँ त हाम फाल्नलाई घुस खुवाएको कुरा भयो क्या सर?
यस्तो छ, कुनै पनि घरहरू तपाईँको आफ्नो घर, तपाईँले आफ्नो घरलाई सुन्दर घरलाई मसान घाट बनाउन तपाईँले घुस खुवाउनुहुन्छ भने तपाईँ गल्ती, तपाईँ कतिको ऊ चाहिँ हो त, तपाईँ त्यसमा चाहिँ तपाईँको कमजोरी छ कि छैन? आफ्नो जीवन आफ्नो मसान घाट बनाउनलाई अर्कोले घुस खुवाउने पनि यस्तो पनि संसार छ।
तर सरकारी अधिकारीले ल्याप्चे हान्दिने, त्यो छाप हान्दिने पनि छन् नि।
होइन, ल्याप्चेमा त प्रश्न छ। तपाईँले कुनै पनि घर मापदण्ड विपरीत भनेको छ, म चाहिँ दावाका साथ यतिखेर भन्छु कानुनभन्दा बाहिर कुनै पनि नक्सा पास भएको छैन। तर मात्रै के हो भने त्यो पूर्वाधार बनाउँदा
तपाईँलाई त्यस्तो उदाहरण दुई चारवटा चाहियो, हामी ल्याइदिउँला, केही छैन,
होइन, तपाईँलाई प्रष्टसँग भन्छु, 5 तलाको लागि पास हुने एरिया तोकिएको ठाउँमा 10 तला कहीँ पनि पास भएको छैन, तर त्यहाँ 11-12 तलासम्म घर बनाएको छ।
ठिक छ।
तर आफ्नो घर
निर्माण सम्पन्न भन्ने दिनुहुन्छ होइन तपाईँहरूले?
निर्माण सम्पन्न मापदण्ड विपरीत एउटा लिएर आउनुहोस्, सबभन्दा पहिला म तपाईँकै अगाडि लाइभ कारवाही गरेर देखाउँछु। एउटा निर्माण सम्पन्न होइन, निर्माण सम्पन्नको मापदण्ड विपरीत एउटा छ कहीँ छ भने एउटा कुरा भयो।
ठिक छ, ठिक छ। अर्को अन्तर्वार्ता पनि तपाईँसँग गर्ने भए मैले। ओके।
दोस्रो कुरा के हो भने हामी कहाँ धेरै भ्रम के छ भने त्यो अग्ला अग्ला घरका सबैका अब चाहिँ नक्सा पास गरिदिएको भनेको छ। सबैको नक्सा पास छ, कोहीको 3 तला पास छ, कोहीको 4 तला पास छ, कोहीको 5 तला पास छ, घर बना 10 तला छ। तर हाम्रा कर्मचारीले गएर तिम्रा घर 10 तला बनाऊ, तिम्रा घर चाहिँ यो चाहिँ के अरे मापदण्ड विपरीत बनाऊ, अनि तिम्रा घर तपाईँका घर चाहिँ मसान घाट बनाऊ, त्यसको लागि हामीलाई घुस खुवाऊ भन्ने त गएन होला नि।
तर त्यो बाटो हिँड्दा त हामी आँखा खोलेरै हिँड्छौँ होला।
होइन, आँखा खोलेर हिँड्छौँ।
दुई आना जग्गामा 10 तले घर उभिँदाखेरिमा आँखा चिम्लेर त ड्राइभ गर्न मिल्दैन।
दुईटा त्यसको एउटै होइन, त्यसको एउटै मात्र समस्या के हो भने त्यसको समस्या भनेको घर बनाइसकेपछिको अवस्थामा त्यसको पुनः त्यसमा चाहिँ कति हामी कति चाहिँ त्यसमा फलोअप गऱ्यौँ भन्ने एउटा पार्ट हो।
अनि त्यो घरको घर भाडा कर त लिनुहुन्छ नि तपाईँहरू, कर लिइसके पछाडि त्यसलाई अनुगमन गर्ने दायित्व बन्दैन?
तपाईँले होइन घर भाडा कर लिने एउटा पार्ट होइन, घर भाडा कर पनि कति आछ र भने तपाईँको 10% यता सुन्नु, 10% मान्छे यहाँ ट्याक्सको नेटमा आएको छैन घर भाडा करमा।
थोरै आछ भनेर चाहिँ छोडिदिने, त्यो त तपाईँहरूको कमजोरी होला।
तपाईँ होइन, त्यो कमजोरी छ, त्यही भएर त
कर उठाउने नियम कार्यान्वयन गर्नु त तपाईँहरू तलब खाइरहनु भएको छ।
हामी यसलाई चाहिँ अब नयाँ ढङ्गबाट अगाडि बढ्दैछौँ भन्दैछौँ त हामी।
करको अमाउन्ट घटेको घटै छ महानगरपालिकामा।
होइन त्यसरी घटेको छैन, हामी यो गत वर्ष पनि बढेको छ, अब यो वर्ष पनि अब हामी बढाउँछौँ नै। तर त्यसको अर्थ के हो भने यहाँले भने जस्तो हामी अनुगमनको चाहिँ जुन प्रक्रिया छ नि, बिचमा धेरै उसमा चाहिँ अनुगमनको प्रक्रिया भएन। तपाईँको 40 सालमा घर बनाएको छ, 40 सालदेखि 70 सालमा त एउटा कर्मचारी त कोही बस्दैन एकै ठाउँमा, हामीहरू त विभिन्न ठाउँमा सरुवा भइरहन्छ। 40 सालमा बनाएको घर 45 सालमा 2 तला थपिदियो, अनि त्यसपछि 54 सालमा 2 तला थपिदियो, त्यसपछि 67 सालमा 2 तला थपिदियो भने कसैले त्यो प्रत्येक घरको अब चाहिँ तेरो घरमा कति तला थप्यो भन्ने हेर्ने संयन्त्र त हामीसँग छैन। त्यो एउटा कुरा के भयो भने अर्को कुरा चाहिँ हामीले अघि नै मैले भने नक्सा पास कहीँ पनि त्यो 17 मिटरको घरभन्दा त्यो एरिया कोर सिटीमा 5 तलाभन्दा माथि कसैको नक्सा पासै हुँदैन।
त्यसपछि गएर कतिपय
भनेको 5 तलाभन्दा अग्ला जति बनेका छन् ती सबै अवैध हुन्।
कोर सिटीमा भित्री काठमाडौँको भित्री सहरहरूमा, तर होइन चक्रपथ होइन, काठमाडौँका जस्तो मेन चाहिँ सुन्धारा, त्यसपछि गएर यो
कोर सिटी भने कहाँनिर हुन्छ? चक्रपथभित्र? सुन्धारा, सुन्धारामा 5 तलाभन्दा माथिको कुनै घर छ भने त्यो अवैध हो?
होइन मैले त्यो अवैध हो।
सुन्धारा तपाईँ र हामी एकचोटि त्यसो भए अनुगमनमा जानुपर्ने भयो।
सुन्धारा त्यसपछि गएर त्यो यो भित्री पाटोहरू काठमाडौँको भित्री सहरहरूमा असन, इन्द्रचोक सबै चिजहरू मैले
ठिकै छ रुद्र सर, ठिक छ, हामी त्यो पनि तपाईँलाई ल्याउँला। अर्को विषय चाहिँ तपाईँको नगर प्रहरी होइन सबभन्दा बढी विवादित बन्छन्, किन हो त्यस्तो?
हजुर हजुर। अनि अहिले पनि हामीले सबभन्दा मलाई अहिले यतिखेर आएको दुईवटा चिज हो। म चाहिँ भर्खर मात्र 1.5 महिना भयो काठमाडौँ महानगरपालिका आएको, मैले सबै चिज बुझ्न पनि पाएको छैन। दुईवटा चिजमा मलाई अलिकति आएको नगर प्रहरीको कुराहरू, अनि त्यसपछि गएर नक्साका कुराहरू अलि विवादित आएका छन्। यो चाहिँ धेरै जस्तो के हुन्छ नि, जति पनि चिजहरू हामीले कन्ट्रोल गर्ने पनि फ्रन्ट लाइन नै हो, विवादित हुने फ्रन्ट लाइन हो, भिड्ने चिज पनि फ्रन्ट लाइन हो, हामी युज गर्ने हतियार पनि त्यो फ्रन्ट लाइन हो। जस्तै कि कार्यकारीको भूमिका काठमाडौँ महानगरपालिका कार्यकारी भनेको कतिपय चिजहरू कर्मचारी को भनेर बुझ्न पनि छैन। 2200 कर्मचारी छ, मैले 2 वर्ष बस्दा नि म सबै कर्मचारी चिन्दिनँ। प्रहरी मात्रै लगभग 200 भन्दा बढी त प्रहरी नै छ। तपाईँको पत्रकारै 25 जनाभन्दा बढी त पत्रकारै छ। मैले त्यो पत्रकारै चिन्दिनँ कि मैले आफ्नो ठाउँमा त्यो
कसरी चिन्नुहुन्थ्यो त? विभिन्न नेताले आफ्नो कार्यकालमा दुई चारवटा कार्यकर्ता भर्ती गरे क्या थियो।
होइन। त्यो त अब हिजोको विगतमा के थियो मैले त्यसमा कोट्याउने अवस्था नि भएन।
तपाईँको प्रहरीको के रुद्र सर, मलाई एउटा बडो गजब लाग्यो, त्यो सडकमा अब उहाँहरू मधेसका हाम्रा दाजुभाइ हुनुहुन्छ या भारतका हुनुहुन्छ त्यता नजाउँ, हाम्रो खुला सिमाना छ, पासपोर्ट भिसा पनि चाहिँदैन, उहाँहरू त्यहाँ फलफुल बेचिरहेको हुनुहुन्छ होइन।
पछिल्लो हजुर हजुर
अनि जब तपाईँका खैरा वर्दी लाएका मानिसहरू आउनुहुन्छ उहाँहरूलाई यमराज आयो जस्तो लाग्छ, उहाँहरू हरर भाग्नुहुन्छ, उहाँको फलफुल पोखिन्छ, कपडा त्यहाँ छुट्छ, सामान पोखिन्छ होइन। अनि कोही चाहिँ भाग्नुहुन्न। अनि उहाँलाई गएर सोध्यो भने तपाईँ किन नभाग्नु भएको, तपाईँलाई केही गर्दैन भनेपछि हामीले त दिएको छ सर भन्छ क्या। तपाईँलाई जानकारी होला है यस्ता कुरा, फुटपाथको कुरा बेसी गरी,
होइन, यसमा त जानकारी यस्तो समस्या के हो भने धेरै चिजहरू यसरी आउँछन्। मैले भनेको कुरा धेरै चिज आउँछन्, तर मात्रै के हो भने लिखित रूपमा फलानले यसो गर्यो भनेर भन्न सक्ने कोही पनि आउँदैन कि समस्या त्यहाँनिर छ। कारवाही गर्न पनि जस्तै कि यहाँको टेलिभिजनले भन्नुभयो, मैले कुन चाहिँलाई गएर समातेर कारवाही गर्ने त, कुन ठाउँको अमुक चिज हो कि धेरै चिज अमुक र अमूर्त चिजहरूमा धेरै थाहा छ भने यस्तो भयो।
तर तपाईँलाई थाहा छ होइन
प्रमाण बिना त जस्तै म त सधैँभरि सडक त म हिँडेन भ्याउँदिनँ, तर मलाई काहीँ न काहीँबाट लिखित रूपमा कतै न कतैले भनिदिनु पऱ्यो, नभए कसैले फोन गरेर त भनिदिनु पऱ्यो नि। तर कोही भन्नेवाला छैन कि सबै अमूर्त चिजमा जस्तै कि पानी होइन, पानी परेपछि जस्तै कि पानी परेपछि बागमतीमा बाढी आयो भन्ने एजम्सनबाट धेरै चिजहरू आउने भयो।
कस्तो डरमा राखेको छ होइन,
मैले भने धेरैले मैले रिक्वेस्ट के गरिरहेको छु भने तपाईँहरूलाई त्यस्तो चिज छ भने तपाईँहरूको त्यो ऊ चाहिँ कुनै उसमा आयो भने तपाईँ लेखेर दिनुहोस्, मलाई लेखेर फलानाले भन्नुहोस्, त्यसपछि कारवाही गर्न सजिलो हुन्छ। धेरै चिज अमूर्त रूपमा अदृश्य भाषामा आयो भने मैले स्रोत गोप्य राख्न सकिन्छ।
तपाईँले बरु स्रोत गोप्य राखिदिन सक्नुहुने भयो।
तर मैले चाहिँ समस्या के पऱ्यो भने अब मैले गरेको तपाईँ यहाँ यतिखेर लाइभमा धेरैजनाले नेपाली सुन्नु भएको छ, अनि मैले यतिखेर कुन चाहिँ प्रहरीले गएर समातेर कारवाही गरौँ यतिखेर भनौँ न।
त्यही त तपाईँको विडम्बना होइन, तपाईँको अन्तर्मनले भनिरहेछ मेरा प्रहरी भ्रष्ट छन्, काहीँ न काहीँ कोही न कोही, सबैलाई नभनौँ, सबैलाई नभनौँ, त्यो त सबैलाई एउटै बास्केटमा हाल्ने गल्ती हामी पनि नगरौँ होइन, तर तपाईँलाई थाहा छ गर्नका लागि तपाईँसँग प्रमाण छैन।
भ्रष्ट सबै होइन, सबै होइन, सबै होइन, केही न केही। हजुर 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 हजुर। अनि हामी सुधार्दैछौँ त्यहाँ, हामी त्यही भएर त्यो महानगरीय प्रहरी विनियम 2072 अहिले स्वीकृत गरेका छौँ। महानगरीय प्रहरीको संरचनामा पनि केही हामी परिवर्तन गर्दैछौँ। त्यसलाई हामी त्यसको ऊ चाहिँ के अरे मोनिटरिङ गर्ने सिस्टम पनि परिवर्तन गर्दैछौँ।
हजुर
अघि मैले भने घरको निर्माणको क्रममा जसरी हामी घर बनाइरहेको कुराहरू नक्सा पासभन्दा बढीका घरहरू नेपालका हुनी खानी एउटा प्रबुद्ध वर्गहरूले बनाइरहनु भएको छ। तपाईँले धेरै साना घर मात्रै देख्नु भएको छ। हामीले चाहिँ त्यो साना साना गल्लीका एक तला तिन तला पास नक्सा पास लिएर पाँच तला घर बनाएको मात्रै हेरिरहनु भएको छ। यहाँ यो चाहिँ 12-15 तला घरहरू यहाँ नक्सा पास बिनै बनाएका छन्। राज्यका निकायले पनि बनाएको छ त्यो कुराहरू, कतिपय ठाउँमा राज्यका निकायले पनि गरेका छ र कतिपय ठाउँमा नेपालका नाम चलेका अब चाहिँ व्यापारिक समुदायले बनाएको छ, नेपालका पहुँचवाला व्यक्तिले बनाएको छ।
हो,
त्यही हुनाले अनि यो चाहिँ के छ भने यो चाहिँ के हो भने यो कानुन भनेको सबैले मानिदिनुपर्छ, मानेन कानुन हुन्छ।
पहुँचवालाले त बनाउने भयो नि, तपाईँहरूमाथि उहाँहरूले पहुँच राखिहाल्नुहुन्छ नि।
त्यसपछि गएर अर्को कुरा के हो भने जबसम्म यो चाहिँ के अरे व्यक्तिले पर्सेप्सन नै चेन्ज गर्दैन नि, हामी एटिच्युडमा, हामी चाहिँ के हो भने एटिच्युडमा हाम्रो पर्सेप्सन नै चेन्ज गरेनौँ भने यो यो केही देशै बन्नेवाला छैन जस्तो लाग्छ। हामी सुरुवातै कहाँबाट गर्ने?
सुन्नुहोस् न, मलाई धेरै मान्छेले एउटा प्रश्न सोधे क्या, हाम्रो घर चाहिँ 2.5 तला नक्सा पास छ, 3.5 तला बनाछौँ, के हुन्छ होला बाबु भन्नुभयो होइन।
हजुर हजुर।
कतिपय मान्छेले मैले त निर्माण सम्पन्नै ल्याएको छैन, के हुन्छ होला भन्नुभयो। अनि तपाईँहरूले फेरि भूकम्प पछाडि चाहिँ बडो उत्साही भएर तपाईँ आइसकेपछि या अगाडि तपाईँका मान्छेहरूले अब हामी नक्सा पास नभएका या मापदण्डभन्दा बाहिरका सब भत्काउँछौँ होइन, भूकम्पले भत्काएको हटाउन सकेका छैन, त्यो बोली कति विश्वास गर्ने अर्को ठाउँमा।
अनि त्यसमा त्यो ढङ्गबाट होइन, म आइसकेपछि मैले एउटा निर्णय गरेको छु। त्यो निर्णय भनेको हामीले अब प्रत्येक घर भत्काउन जाँदैनौँ हामी। अब हामीले नीतिगत तहबाट प्रत्येक घरहरूमा निगरानी राख्छौँ, प्रत्येक घरहरूलाई हामीले त्यो के अरे मोनिटरिङ गर्छौँ र प्रत्येक घरलाई अब नीतिबाट बाँध्ने प्रयास गर्छौँ। एउटा कुरा के हो भने अब निर्माण सम्पन्न नभइकन कुनै पनि घरहरूमा ब्याङ्किङ फाइनेन्सिङ नगरिदिनुहोस् भनेर हामीले नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरेका छौँ। अब ब्याङ्क फाइनेन्सिङको लागि निर्माण सम्पन्न अनिवार्य छ। निर्माण सम्पन्न पनि मापदण्डभित्रको निर्माण सम्पन्न अनिवार्य छ। त्यसपछि गएर इन्सुरेन्स कम्पनीहरूलाई हामीले त्यही भनेका छौँ, त्यो मापदण्ड 5 तला त्यसै 5 तला घर 3 तला घर चाहिँ नक्सा पास छ, अनि त्यो 7 तला घर नक्सा बनाएर भोलि त्यो कोल्याप्स भयो भने त्यसको चाहिँ ऊ चाहिँ अल्टिमेटली पब्लिकको डिपोजिटहरू नोक्सान हुन्छ।
ब्याङ्किङ नभएपछि त इन्सुरेन्स त झनेको भइहाल्यो,
त्यसपछि गएर त्यहाँ उहाँहरूले भनेका छौँ सहकारीहरूलाई हामीले त्यसरी डिभिजन सहकारी कार्यालयबाट अनि
त्यो त व्यक्तिको भवनमा होला है। तपाईँ पनि भन्दै हुनुहुन्थ्यो, हामीले देखेको दृश्य पनि हो, सरकारी भवनमा चाहिँ के हुन्छ?
होइन सरकारी भवनमा पनि एउटा नीति आउँदैछ, केही समयपछि त्यसको पनि एउटा केही न केही आउला उसमा।
हजुर। अर्को रुद्रसिंह सर, यो पार्किङको विषय पनि बारम्बार उठ्छ होइन, र महानगरपालिकाको पार्किङको सन्दर्भमा चाहिँ असाध्यै अस्थिर नीति देखिन्छ।
हजुर।
कहिले ठेकदारलाई दिने, कहिले पार्किङ क्षेत्र निर्धारण गरेर छोडिदिने, कहिले अस्तव्यस्त बनाइदिने होइन। यो ट्राफिकसँग तपाईँहरूको कोअर्डिनेसन नभएको के हो यो?
पछिल्लोचोटि चाहिँ यो जस्तै ठेक्का प्रथाबाट जसरी चलिरहेको थियो, बिचमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको कारणले हामीले थप निर्णय गर्न नसकिरहेको अवस्था हो। केही समयपछि हामी दुई तिनवटा नयाँ अघि मैले जोड्न खोज्दै थिएँ, फेरि हामी डाइभर्ट भयौँ जस्तो लाग्यो। दुई तिनवटा कुरामा हामी अब पुनर्निर्माणको उसमा क्रममा जाँदा तिन चारवटा कुराहरू हामी अगाडि बढाउँदैछौँ। हामी लगभग काठमाडौँ दरबार स्क्वायरको पेरिफेरीको पुनर्निर्माणबाट सुरु गर्छौँ। हामीसँग इनफ बजेट छ। पुरातत्व विभागले त्यो पुनर्निर्माणको बजेट आइसकेपछि हामी पुनर्निर्माणको त्यो प्याकेज आइसकेपछि अर्थात् उहाँहरूले चाहिँ त्यो कस्ट एस्टिमेट र डिटेल ड्रइङ डिजाइन दिइसकेपछि हामी त्यहाँको पुनर्निर्माण सुरु गर्छौँ भनेको छौँ एउटा। अर्को सुरुमा त्यता गर्छौँ भने अनि अर्को चाहिँ हामी काठमाडौँमा नेपाल सरकारको यो आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा पनि आएको कुरा हो।
भनेको सुरुमा चाहिँ बसन्तपुर दरबार क्षेत्रबाट
यो बहुतले र भूमिगत पार्किङका केही सम्भावनाहरू खोज्दैछौँ। केही अर्को यो सम्भवतः यो हप्ताभित्र हाम्रो केही ठाउँको, अहिले म ठाउँ डिस्क्लोज गर्दिनँ, केही ठाउँ अनि पार्किङ हामी केही भूमिगत पार्किङको लागि हामी पिपिपी मोडलमा एउटा आह्वान गर्दैछ।
भनेको त्यसले पार्किङको समस्यालाई केही हदसम्म हल गर्छ, पब्लिक प्राइभेट पार्टनरसिप।
पार्टनरसिप मोडलमा चाहिँ एउटा सम्भावित एउटा केही ठाउँहरूमा हामी आह्वान गर्दैछौँ। त्यो केही ठाउँ अब एक वर्षभित्रमा हामी निर्माण सुरु गर्ने गरेर।
तर त्यहीँनिर तपाईँको एउटा अन्तर्वार्ता म पढ्दै थिएँ, त्यहाँ तपाईँले भन्नुभएको छ क्या, पार्किङ क्षेत्र त हामी विकास गर्छौँ, तर त्यहाँ पार्किङ गर्दा कस्ट तिर्नुपर्छ भनेर मान्छे सडकमै पार्किङ गरिदिन्छ।
हजुर हजुर हजुर
हामी सार्वजनिक शौचालय त बनाउँछौँ, तर मान्छे यसो छड्के परेर सडककै कुनामा पनि शौच गरिदिन्छ।
हजुर हजुर।
यो पनि छ नि,
होइन, यो त यो एटिच्युड एउटा समयअनुसार एउटा पुस्तान्तरमा यो विकास हुँदै जाने हो। मैले धेरै ठाउँमा भनेको छु। यो के अरे म चाहिँ 45-46 सालतिर काठमाडौँ आउँदा रत्न पार्कको वरिपरि लाइन लाएर पिसाब फेर्नेहरू अहिले कसैले पनि तपाईँले देख्नुहुन्न भन, धेरै परिवर्तन, यो समय लाग्छ मैले भन्न खोजेँ।
त्यो त धेरै परिवर्तन भएको छ।
यो चाहिँ धेरै कुराहरू म एउटा उदाहरण दिन चाहन्छु कि यो चाहिँ विकासको दाँजो कसरी भने सँगै सुरु भएको थाई एयरलाइन्स र नेपाल एयरलाइन्स किन थाई जति भएन भन्दाखेरि एकजना नेपाल एयरलाइन्सकै एकजना क्याप्टेन साहबले भन्नुहुन्थ्यो, त्यो त यस्तो बाबु, यो त थाइल्यान्ड पनि जस्तो पनि नेपाल भएको छ र भन्थ्यो। थाइल्यान्ड जसरी विकास भयो, थाई एयर त्यसरी विकास भयो, नेपाल जसरी अधोगतिमा गयो, नेपाल एयरलाइन्स त्यसरी गयो भनेको थिएँ।
हजुर, अन्तमा तपाईँलाई महानगरपालिकाका विषयमा तपाईँ रहँदासम्म तपाईँले बनाएको दुईटा योजना त भन्नुभयो, एउटा पुनर्निर्माण सम्बन्धी, एउटा पार्किङलाई व्यवस्थित गर्ने विषय, त्यो बाहेक केही छ भने हामी अन्तमा छौँ।
हजुर हजुर हजुर। अब हामी महानगरको यातायात व्यवस्थापनलाई सुधार गर्नको लागि केही समयभित्र नै साझा यातायातसँग हामी केही लगानी गर्दैछौँ। यो वर्ष हामी 10 करोड लगानी गरेर काठमाडौँको सहरी यातायातलाई, सार्वजनिक यातायातलाई सुदृढ गर्नको प्रयास गरेका छौँ।
सार्वजनिक यातायातलाई।
त्यसमा चाहिँ हामी रात्रि बसहरू त्यसैभित्रबाट सञ्चालन गर्ने व्यवस्थापन गर्दैछौँ।
ओके,
केही खुल्ला क्षेत्रको हाम्रो महत्त्वाकांक्षी योजनाहरू छन्, त्यसमा चाहिँ सरकार विपदको लागि खुल्ला क्षेत्रको लागि सरकारले पनि भित्री सहरहरूमा पनि जग्गा खरिद गरेर खुल्ला क्षेत्र कायम राख्ने छ।
यो भनेको चाहिँ यो विपदहरू आउँदाखेरिमा आवश्यक पर्ने कतिवटा जतिको योजना छ यो?
त्यो चाहिँ अब हामी अब पुनर्निर्माण प्राधिकरणमा एकचोटि फेरि छलफल गर्नुपर्ने छ। हामीसँग त्यो बजेट वक्तव्यमा बोलिएको विषय छ।
ओके,
हरियाली महानगरको कन्सेप्टमा त्यही खुल्ला क्षेत्रलाई व्यवस्थापन गर्ने कुराहरू हामीसँग त्यो पनि छ। काठमाडौँ रुखै ल्याएर अब यस्तो छ, हामी चाहिँ के हो दुईवटा
हरियाली महानगर भनेको चाहिँ रुखै ल्याएर डङ्गै रोपिदिने होइन? त्यो बालाजुतिर मैले हेरेको ठुलै रुख ल्याएर एकैचोटि रोपिदिएको पनि छ।
त्यो रुख त रोप्ने विश्व त्यो अन्त पनि त्यो वृक्षारोपणको
यो रुख जम्मै ल्याएर रोपिदिने हो कि बेर्ना सार्ने हो सोधे?
होइन। सुरुमा यस्तो हो, धेरै जस्तो चाहिँ अब अहिले हाम्रो सरकारको नीतिमा पनि 6 फिटभन्दा घटी रुख रोप्न, बिरुवा रोप्न पाइँदैन, हाम्रो नीति नै त्यो हो।
ए ओके,
त्यही भएर विश्वको ऊ चाहिँ अब हामीले रुख रोपेर बेर्ना हुर्किएर 5-10 वर्ष लाग्छ भने 5-7 वर्षको बेर्ना ल्याएर रोप्ने त्यो अन्त पनि छ। त्यो चाहिँ वर्ल्ड वाइड मोडलै त्यस्तो हो।
ठिकै छ।
र त्यसपछि गएर अब हामी सँगसँगै यो चाहिँ महानगरको ऊ चाहिँ अब अलिकति IT बेसमा जाने हो भनेका छौँ, IT बेसमा जानुपर्छ भनेका छौँ। सबभन्दा ठुलो भनेको पुनर्निर्माणकै कुराहरू छ। त्यसपछि सहरी यो व्यवस्थापन उसको लागि एउटा मेगा प्रोजेक्टको रूपमा अब हामी कति सक्सेस हुन्छौँ थाहा छैन।
हजुर,
हाउस पुलिङ ल्याउँदै हाउस पुलिङको ठुलो मोडल छ, त्यसमा चाहिँ अब अरबौँ लगानी लाग्न सक्छ। त्यसमा चाहिँ प्राइभेट दीर्घकालीन जो चाहिँ काठमाडौँको भित्री सहरहरूका धेरै घरहरू अब हामी अहिलेको अवस्थामा बस्न लायक छैन।
त्यो दीर्घकालीन योजना भयो।
त्यो घरहरू अब हामी जसरी हामी जग्गा एकीकरण गर्छौँ त्यसरी घरहरू एकीकरण गरेर अगाडि बढाउनको लागि एउटा टिमले धेरै वर्षदेखि अध्ययन गरिरहेको छ। यो वर्ष अब हामीले त्यसलाई विस्तृत रूपमा अध्ययन गर्छौँ र त्यो अध्ययन गरी सबभन्दा हाम्रो मेजर डिपार्चर भनेको काठमाडौँका भित्री सहरहरूलाई अब आधुनिक ढङ्गबाट पुरानो शैलीमा कसरी विकास गर्न सकिन्छ र अहिलेका जुन रहेका जुन अव्यवस्थित सहरीकरणलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरा हो। लिच्छवी कालदेखि मल्ल के अरे किराँतकालदेखि विकास भएको काठमाडौँलाई एकैचोटि फेरि सबै नयाँ संरचनामा ल्याउन पनि हामीसँग धेरै गाह्रोहरू कुराहरू छ।
हजुर, हस् रुद्र सर, तपाईँको समय, विचार र तपाईँको योजना कार्यान्वयन होस्।
हजुर
त्यो घुम्ने कुर्चीमाथि होइन, यो भूपी शेरचनले भने जस्तो अन्धो मान्छेको खेल चाहिँ धेरै नचलोस्, योजना कार्यान्वयन होस्, महानगरपालिकाले सुख पाउन्।
हजुर हजुर
तपाईँको समय र विचारको लागि धन्यवाद।
होइन, धन्यवाद यहाँलाई पनि।
रुद्रसिंह तामाङ आज हामीसँग हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। संवादको विषय काठमाडौँ महानगरपालिकालाई कसरी सुन्दर बनाउने, कसरी बस्न लायक बनाउने। भूकम्प आफैले मान्छे मार्दैन, हामीले बनाएका संरचनाले नै हामीलाई मार्छ। नियम र कानुन मान्नका लागि बनाइएको, मान्नेका लागि बनाइएको हो। घरमा हामी तालचा लगाउँछौँ, त्यो तालचा चोरका लागि होइन, साधुका लागि हो। यदि त्यसलाई जबरजस्ती र बलजबस्ती गर्ने हो भने त नियम पनि तोडिन्छ, तालचा पनि तोडिन्छ। हामी महानगरवासी, महानगरपालिकाका नागरिक त्यस्तै बन्न चाहेको हो त? यो प्रश्न पनि हाम्रो मन मनमा उठ्न र मनैले समाधान गर्न जरुरी छ। यही सन्दर्भसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।